62-63को आन्दोलनको बेलामा गिरिजाप्रसाद कोइरालाको छोरी सुजाता कोइरालाले काठमाडौँबाट मोटरसाइकलमा भागेर म इन्डिया गएँ भनेकी छन्। कोइराला परिवार भाग्न मिल्ने, जसले राजनीति पटक पटक गर्यो भन्नुहुन्छ। दुर्गा प्रसाईको नेतृत्वमा हिंसात्मक आन्दोलन भयो भन्नुभयो, त्यो कुरा नै गलत हो। किनभनेदेखि उनी त्यहाँ स्टेजमा आउनुभन्दा अगाडि नै अश्रु ग्यास हानिसकेपछि उनको नेतृत्वमा कसरी भयो? दुर्गा प्रसाईले गाडी जुन कुदाएर गयो भन्नुभयो, मान्छेले के भने हुइकाएर पेल्ने गरी भने, कसैलाई घाइते भएको छैन त्यहाँ? उनले गाडी हाँक्दा कुनै प्रहरी घाइते भएको देखाइदिनु त तपाईँ एउटा। र दुर्गा प्रसाई मलाई त भेटेको छैन, तर दुर्गा प्रसाई यदि कोटेश्वरतिर लागेको भए उनलाई कसैले त्यहाँ गोली हानिदिन्थ्यो। त्यो जुन मान्छे मरेको छ नि एकजना बाहिर गोली लागेर, त्यो मान्छे कोटेश्वरतिर जाँदाखेरि मरेको, तपाईँ हेर्नुहोस्, यता आएर मरेको होइन। यो सरकार देखिँदैछ, राणाकालभन्दा क्रूर रूपमा देखिँदैछ।
त्यस्तो कसरी भन्न सक्नुहुन्छ? त्यस्तो कसरी भन्न सक्नुहुन्छ? अब आन्दोलनमा तोडफोड भएको छ, मान्छेको ज्यान गएको छ, प्रहरी हातमा दही जमाएर बस्दैन नि, बल प्रयोग त गर्छ, स्वाभाविक रूपमा अलिक बढी गर्यो होला।
अनि रोडमा हिँड्ने मान्छे गोली हान्छ त त्यसो प्रहरीले। उनले आएर डिटेलमा भनेपछि पछि आयोगले उनीसँग बयान लिएपछि आउने कुराहरू भिन्दै हो। अहिले मैले तत्काल मेरो आइक्यूले थाहा पाए अनुसार चाहिँ उनलाई आफूलाई गोली हान्छन् र मार्छन्, मेरै लासमा चढेर राजावादीहरूले राजनीति गर्ने भए भन्ने लागेपछि धट भनेर अनि उसले चाहिँ अब तत्काल पहिले बच त्यस पछाडि खोज भनेर उनी चाहिँ साइड लागेका हुन्। तर अहिले त धेरै कुरा उनले थाहा पाइसके होलान्। विदेशीकै चाललाई यहाँनिर के भनेदेखि यो सरकारलाई अप्ठ्यारो पारिरहेछ। यो सबै खुरापात भारतको हो। भारतलाई हिन्दू राष्ट्र चाहिएको छ, केपी ओली हिन्दू राष्ट्र दिने पक्षमा छैनन्।
यसले चाहिँ के सङ्केत गर्छ? जस्तो जय श्रीरामको त्यो उहाँले जे लगाएर प्रधानमन्त्री ओलीलाई भेट्नको लागि भारतीय प्रधानमन्त्री र उहाँको भेटको बिचमा त्यो पोसाकमा आयो,
रामको जन्मभूमि नेपालमै हो भनेका छन्, ठोरी भनेका छन्।
नेपालमा ठोरी नै भन्नुहुन्छ उहाँले,
हेर्नुहोस् है, अब त्यसो भएपछि तिम्रो देशमा होइन हाम्रो देशमा हो भनेर देखाउनको लागि त्यो गीत पनि त्यहाँ आयो। त्यसमा त्यो पनि देखाइदिएपछि ल हेर भनेपछि उसलाई डोमिनेट गरेको। आरएसएस आफै पनि नेपालमा हिन्दू राष्ट्र चाहन्छ, हिन्दू अधिराज्य चाहँदैन। यो कुरा त जगजाहेर भइसकेको कुरा हो, धेरैले बोलिसकेको कुरा हो। नेपाललाई अब आफ्नो सरकार टिकाउनु छ भने अहिलेको सरकारले हिन्दू राष्ट्र दिनलाई ढिलो गर्नु हुँदैन। यदि उसले ढिलो गर्यो भने, म देखेको छु हेर्नुहोस् है, उसले ढिलो गर्यो भने र केपी ओलीले कै कारणले ढिलो भयो भन्ने लाग्यो भने मोदीले राजा ज्ञानेन्द्रलाई नै औपचारिक रूपमा दिल्लीमा बोलाउन सक्छन्। हेर्नुहोस् है, हो, जसरी त्रिभुवनलाई बोलाएर दिल्ली लगिएको थियो।
राजा ज्ञानेन्द्रलाई नै
हिन्दू राष्ट्र सिधा औँलो दिएन भनेदेखि टेढो औँलो पारेर ल्याउनको लागि नेपालमा उथल पुथल गराइदिने, जन्मसँग जा भन्ने। अनि जन्मसँग के भने धर्मनिरपेक्षता कि हिन्दू राष्ट्र।
हिन्दू राष्ट्र।
यदि केपी ओलीले हठ गरिरहनु भयो भने म सुतिरहेको बेला भोलिपल्ट बिहान उठ्दा यसो हेर्दाखेरि रोडमा भारतीय सेना हो कि अमेरिकन सेना हो कि चाइनिज सेना हो कि आएको हुनसक्छ, कुनै न कुनै आएको हुनसक्छ। त्यो स्थिति यो असारसम्ममा आउने दुर्दशा मैले देशको देखिरहेको छु। यहाँनिर हिन्दू राष्ट्र आएकै छैन, राष्ट्र संस्था कसरी आउँछ? जो सरकार पक्षमा छन्, जसले यो काण्ड गरे, यो काण्ड गरे, यहाँ भ्रष्टाचार गरे, यहाँ कमिसन खायो भन्छन्, त्यो कमिसन खानेहरूलाई भ्रष्टाचारको आरोपमा एउटा कुनै नयाँ शक्तिले त्यसलाई तह लाउँदैन, तबसम्म राष्ट्र संस्था फर्केर आउन सक्दैन।
राजावादीको बढ्दो सक्रियता र सरकारको कमजोर कार्यशैलीका कारणले गर्दाखेरि यो बीचमा चैत महिना लागेसँगै आन्दोलनको मौसम जस्तो देखिएको छ। खास गरेर तिनकुने घटना हिंसात्मक बनेपछि राजावादी समूह थोरै रक्षात्मक जस्तो देखिए पनि फेरि एकीकृत हुने प्रयास गर्दै गर्दा सडकमा यति बेला शिक्षकहरूदेखि लिएर डाक्टरहरू र सहकारी पीडितहरू पनि सडक आन्दोलनकै चरणमा हुनुहुन्छ र राजधानीका सडकहरू यति बेला कुनै न कुनै रूपबाट आन्दोलनमय नै देखिन्छन् र आम नागरिकको दैनिकी चाहिँ कठिन बन्दै गइरहेको छ। खास गरेर उपत्यकाको यातायात व्यवस्था पनि प्रभावित भयो भनेर आम नागरिकहरूले गुनासो गर्न थालेका छन्। खासमा यो राजावादीहरूको सक्रियताले के सङ्केत गर्छ? सरकारको कमजोर कार्यशैली किन भयो? किनभने यो व्यवस्थाका सबैभन्दा ठुला दुईवटा दलहरू नेपाली कङ्ग्रेस र नेकपा एमालेको संयुक्त सरकार हुँदाहुँदै पनि सरकारले आशातीत रूपमा किन काम गर्न सकेन? त्यो बाहेक प्रधानमन्त्री ओलीको थाइल्यान्ड भ्रमणमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भएको भेटघाट अथवा तिनकुने हिंसात्मक घटनामा फरार रहेका भनिएका दुर्गा प्रसाईको भिडियो सम्बोधन लगायतका विषयहरूमा केन्द्रित रहेर आजको संवादलाई अगाडि बढाउनेछौँ। राजनीतिक विश्लेषक डाक्टर विजय मिश्र हामीसँग स्टुडियोमा हुनुहुन्छ। सर्वप्रथम स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
अब तिनकुने घटनाबाटै कुरा सुरु गरौँ। यो हिंसात्मक आन्दोलनको जो जनकमान्डर हुनुहुन्थ्यो चैत 15को, उहाँ चाहिँ यति बेला फरार हुनुहुन्छ। भलै त्यो बेला दबङ शैलीमा उहाँले प्रहरीलाई नै खिच्ने गरी गाडी लिएर अगाडि बढेका खालका घटना सिनहरू यत्रतत्र आए, सार्वजनिक भए। त्योभन्दा पछाडि प्रहरी प्रशासनको नजरमा चाहिँ हुनुहुन्न भनिन्छ।
उहाँले भिडियो सन्देश बारम्बार जारी गरिरहनु भएको छ र पछिल्लो पटकको भिडियो सन्देशमा आफ्ना कानुन व्यवसायी र मानवाधिकार कर्मीको रोहबरमा म प्रहरी समूह उपस्थित हुन तयार छु, मेरो ज्यानको सुरक्षा हुनु पर्यो, मलाई राजावादी समूहहरूबाटै खतरा छ भन्ने खालको उहाँको इन्डिकेट थियो। खास यो चैत 15 को तिनकुने हिंसाको पृष्ठभूमि के हो र अहिले दुर्गा प्रसाईले गर्नुभएको सम्बोधनले चाहिँ के सङ्केत गर्छ?
दुर्गा प्रसाई भागेका होइनन्, यसलाई भागेको भन्न मिल्दैन। किनभनेदेखि बीपी कोइराला पनि तरुण दलको कार्यक्रममा विराटमा भाषण गर्दाखेरि अब सरकारले पक्रिन आँट्यो भनेपछि लुसुक्क निक्लेर इन्डिया गएको थियो, विराटनगर नजिकै छ नि तपाईँ थाहा छ, जोगबनी गएको होइन गएको थियो।
जोगबनीबाट पारी पुगिहाल्यो,
62-63को आन्दोलनको बेलामा गिरिजाप्रसाद कोइरालाको छोरी सुजाता कोइरालाले काठमाडौँबाट मोटरसाइकलमा भागेर म इन्डिया गएँ भनेकी छन्। कोइराला परिवार भाग्न मिल्ने, जसले राजनीति पटक पटक गरेर भन्नुहुन्छ, एउटा प्रसाई परिवारको मान्छे भाग्दाखेरि तपाईँले यो भागो भन्ने गर्ने नै गलत हो। हेर्नुहोस् है, उनी भागेका होइनन्, उनले भनिसके मलाई सुट गर्न आँटेका थिए, त्यही भएर म चाहिँ आफ्नो ज्यान तपाईँले बचाउनु पऱ्यो भनेर भागेको। एक किसिमले हेर्नु भने त्यो ज्यान बचाउनै पर्ने स्थिति त्यहाँदेखि सिर्जना भएको थियो। तपाईँले भन्नुभयो हिंसात्मक, उसको नेतृत्वमा दुर्गा प्रसाईको नेतृत्वमा हिंसात्मक आन्दोलन भयो भन्नुभयो, त्यो कुरा नै गलत हो। किनभनेदेखि उनी त्यहाँ स्टेजमा आउनुभन्दा अगाडि नै अश्रु ग्यास हानिसकेपछि उनको नेतृत्वमा कसरी भयो भनेपछि त्यहाँनिर त्यो अध्यक्षता कसले गरेको थियो त? त्यहाँ त्यो कार्यक्रममा उद्घोषण गरेको त देख्नुभएको थियो, त्यहाँ उद्घोषण गरेर त्यहाँ राष्ट्रिय गान पनि बज्न सुरु भइसकेको थियो। त्यतिखेर त्यहाँनिर अश्रु ग्यास फ्यालेको देखिएको छ। उद्घोषण गर्ने जो महिला छन् अथवा त्यहाँनिर जसलाई गेस्टको रूपमा त्यहाँ उपस्थित गराइएको छ ती त दुर्गा प्रसाई थिएनन्, दुर्गा प्रसाई त पछिबाट आए। किन दुर्गा प्रसाई स्टेजमा पुग्ने बेलामा फेरि त्यहाँ भयो, तर दुर्गा प्रसाई स्टेजमा पुग्नुभन्दा अगाडि भएपछि दुर्गा प्रसाईको नेतृत्वमा हिंसा भएको भन्न मिल्दैन यसलाई। यसमा हिंसा गर्नेहरू तिनवटा ग्रुप थिए त्यहाँनिर। एउटा राजा कट्टर म 24 क्यारेट सुनको राजावादी हुँ भन्ने खालका ग्रुपहरूले 11 बजीदेखि नै त्यो तोडफोड गर्न खोजे, के अरे पुलिसलाई धक्काधुक्की गरिरहेका थिए, जुन कुरा दुर्गा प्रसाईलाई थाहै थिएन। भनेपछि त उसले भनेको सेन्स जुन आयो नि तपाईँले अहिले भने राजावादीबाटै म थ्रेटमा, खतरामा छु भन्ने मतलब उनले आएर मञ्चमा घोषणा गर्ने भनेर प्लान बनाएको, उनको प्लानलाई राजावादी युवाहरूले, केही युवाहरूले प्रहरीलाई 11 बजीदेखि नै धक्कामुक्की गरेर अश्रु ग्यास फाल्न बाध्य बनाएको।
खतरा थ्रेटमा छु।
फेरि त्यो पनि हेर्नु फेरि त्यहाँ। त्यसै भएर तपाईँले अब यो हामी जब हामी बुझ्छौँ, हामीले अलिकति के भने त्यो आन्दोलनभित्र के हुँदैछ भने थाहा पाइसकेपछि त्यो आन्दोलनमा चारवटा ग्रुप, एउटा दुर्गा प्रसाईको ग्रुप, उनी त्यहाँ नपुग्दै त्यहाँ उपद्रव भइसकेको थियो, उनलाई त्यहाँ के उपद्रव गर्न खोजेको केही प्लान थाहा थिएन।
दुर्गा प्रसाईको स्वयंको
अर्को राजावादीको ग्रुप जसले दुर्गा प्रसाई भनेको छु मतलब हामीलाई त त्यहाँनिर उपद्रव गर्नु छ, राजा चाहियो भन्ने मात्रै हो।
राजा चाहियो,
दुर्गा प्रसाईलाई भने एउटा पात्र बनाउने हो, बलिको बोको बनाउने हो यसलाई, यसमार्फत यसको सकबर पऱ्यो सकियो भने लासमै चढेर राजनीति गर्ने। एकपल्ट बद्री मण्डलले गरेको थियो नि त्यहाँनिर विराटनगर चुनाव जित्न हार्ने आँटे अरे, अनि उनको भतिजीको हत्या भएर लास बोकेर गएर मेरो भतिजीको हत्या गरिदियो भनेर अनि दिनभरि घुमेपछि भोलिपल्ट भोट सर्लाप सुलुप आयो होइन, त्यो जिते चुनाव भन्छ नि। त्यस्तै के भने लासको राजनीति गर्ने खालको त्यो गर्न खोज्यो एउटा। अर्को माओवादी क्याडरहरूले जसलाई त्यो मान्ने तोडफोड गर्ने, तपाईँलाई मैले भनेको छैन, दुर्गा के अरे स्वागत नेपालले अथवा अरू धेरैले भनिसके, जडीबुटीमा जुन आक्रमण गर्नेहरू त्यहाँ माओवादी क्याडरका मान्छे थियो भनेर भनिरहेका छन् भने त्यो माओवादी क्याडरको मान्छे अथवा तपाईँले हेर्नु भने काठमाडौँमा 500,000 यस्ता मान्छेहरू छन्, पकेटमार टाइपका हुन्छन् नि, दिउँसै घरमा लुटेर लाने, ल्यापटप पैसा सुन लुटेर लाने टाइपका, तिनीहरूलाई त्यो दिन दसैँ भएको थियो क्या। त्यो दिन के सबै व्यवहारिक हुन्छ, अनि त्यो भिडभाडमा लुटेर हिँड्ने भनेर कोही ल्यापटप लुटेर हिँडेका छन्, कोही मूर्ति लुटेर हिँडेका छन्, कोही के लुटेर हिँडेका छन्। हुँदाहुँदै पत्रकारको क्यामेरा पनि लुटिदिए बिचरा, त्यो क्यामेरा महँगो क्यामेरा नभएको बाँच्थे, क्यामेरा देखे महँगो, अनि के गर्यो भनेदेखि तिनलाई कुटिदिए अथवा के गरे क्यामेरा खसेर लगिदिए, उनी उठ्न नसक्ने स्थितिमा उनको हत्या भयो अथवा उनी आगोमा जलेर मरे। तपाईँ थाहा छ यो घटना। भनेपछि कति रङको ग्यारङ छ त भने त्यो यदि आन्दोलनकारीले क्यामेरा बोकेर त हिँड्दैन थियो, त्यो पनि एबी न्युज टेलिभिजनको त्यही राजावादीहरूले बोकेर हिँड्थ्यो कल्पनै नगर्नुहोस् होइन, तपाईँलाई थाहा छ। त्यसो भएपछि के देख्यो भने कति किसिमको मान्छे त्यहाँ थियो त भन्दाखेरि, अनि अरू थप त के भने इनोसेन्ट मान्छे थियो, जुन चाहिँ अर्को एउटा मान्छे मरेछ नि, पुलिस आइहाल्यो हेर्न पनि जाउँ भने रहर, पुलिस देखेपछि भाग्ने, अब त्यो चाहिँ हेर्न जाने रहरवाला मान्छे कुनै पार्टीको मान्छे त थिएन त्यहाँ त।
तर हेर्न गएँ मेरो के अरे के भएछ बुझ्ने, हेर्नु हेर्ने दर्शकहरू जस्तै त्यो तपाईँ दिदी बहिनी के अरे दाजु बहिनी जुन जसलाई गोली लागेको छ हेर्नुहोस् त, कलेजबाट पढेर फर्किरहेको मान्छेहरू भने यी सबै किसिमको क्यारेक्टर भएको मान्छेको त्यहाँ भिडमा मान्छेहरू छन्।
के भएछ, के भइरहेछ, क्युरियोसिटी हुन्छ नि त मान्छेलाई। दाजु बहिनी कलेज पढिरहेको बहिनीहरू
जसमा त्यसैले म के देख्छु भने यी सबैको भिन्दा भिन्दै विश्लेषण गर्ने हो भने दुर्गा प्रसाईले गाडी जुन कुदाएर गयो भन्नुभयो, मान्छेले के भने हुइकाएर पेल्ने गरी भने कसैलाई घाइते भएको छ त्यहाँ? उनले गाडी हाँक्दा कुनै प्रहरी घाइते भएको देखाइदिनु त तपाईँ एउटा
होइन, बाटो नछोडेको भए त घाइते भइहाल्थ्यो नि त स्वाभाविक रूपमा।
होइन।
त्यो सुरक्षा घेरा तोड्न त भएन नि त।
त्यही त भने उसले बाटो नछोड्दा ब्याक पनि गरेको छ नि उसले त, राम्रोसँग ड्राइभिङ गर्दो रहेछन् भन्नु पऱ्यो तपाईँले। म त धन्यवाद, ड्राइभिङ चाहिँ राम्रो सिक्नु भएको रहेछ दुर्गा प्रसाईजीले, उहाँलाई धन्यवाद दिनुहोस्। कसैले के भन्छन् त्यो गोली हान्नुपर्छ टायरमा भन्छन्, हेर्नुहोस् है, गोली टायरमा गोली हान्नु उछिटेर गएर उता लाग्नु पनि सक्थ्यो अथवा त्यो गाडी बत्तिएर गएर प्रहरी मर्न सक्थ्यो। तर प्रहरीको सुरक्षालाई उसले गोली हानेन, गोली हान्नु मात्रै सबैभन्दा ठुलो महानता होइन नि।
होइन, आन्दोलनकारीले निश्चित सुरक्षा घेरा तोड्न नपाउने त मान्यता हुन्छ होला नि त।
यो पनि सुन्नुहोस्, त्यो होइन, तपाईँलाई थाहा छ जुन संविधान सभा भवन भन्छ नि त्यो भवन, त्यो भवनको एरियालाई जुन निषेधित क्षेत्र भनेको छ त्यो प्रहरी बसेको ठाउँ निषेधित क्षेत्र होइन। प्रहरी बसेको भन्दा आधा किलोमिटर परसम्म नि त्यो शान्ति चोक छ नि, के अरे शान्तिनगर चोक, त्योभन्दा अगाडि माथिको छ डाँडोसम्म, त्यो नागरिक हस्पिटल छ नि त्योभन्दा अलि यतासम्म, त्यहाँसम्म त जान पाउने अधिकार हो नि, त्योभन्दा उता मात्रै रोकेको।
शान्तिनगर चोक
भनेपछि प्रहरी त आधा किलोमिटर निषेध क्षेत्रभन्दा आधा किलोमिटर यता आएको थियो। र दुर्गा प्रसाई मलाई त भेटेको छैन, तर दुर्गा प्रसाई यदि कोटेश्वरतिर लागेको भए उनलाई कसैले त्यहाँ गोली हानिदिन्थ्यो। त्यो जुन मान्छे मरेको छ नि एकजना बाहिर गोली लागेर, त्यो मान्छे कोटेश्वरतिर जाँदाखेरि मरेको, तपाईँ हेर्नुहोस्, यता आएर मरेको होइन। उनलाई उनीसँग बडीगार्डहरू जुन थियो एक्स आर्मी एक्स प्रहरीहरू, तिनीहरूले अथवा उनका सूचना दिने मान्छेहरूले तपाईँ त्यता नजानुहोस्, त्यता जानुभयो भने सुटरहरू छन् तपाईँलाई मारिदिन्छन्, बाँच्ने उपाय भनेको प्रहरीतिर गयो भने यता सुटर यता तपाईँ सजिलो हुन्छ भनेपछि उनी त्यहाँबाट बरु प्रहरीसँग बरु धक्कामुक्का गरौँला जाउँला, उता गएर गाडी फेरि के भन्छ भने उनी सरासरी लिएर अन्तर्राष्ट्रिय उतिर संसदतिर गइदिएको भए पो उनले उच्छृङ्खल काम गरे भन्नु। उनले त गाडी त्यहाँ रोकेका छन् होइन, साइड लगाएका छन्, अनि त्यही गाडीमा बसिरहेका छन्।
रोकेका छन्, साइड लगाएका छन्,
किनभने गाडीमा किन उत्रेन भनेदेखि उनी त्यतिखेर सुटरहरूले फेरि हानिदिइहाल्छ, गाडीभित्र आफ्नो गाडी सुरक्षित छ, गाडीभित्र गोली नचिन्ने खालको थियो होला के थियो होला, त्यसो गाडी उनको तपाईँ हेर्नु भएको छ। पछि पुलिसले अलिकति झ्यालस्याल तोडिदिएर निक्लिनु भनेपछि निक्लिए, तर त्यस पछाडि फेरि पछाडि नै फर्किनु भने उनी पछाडि नै फर्केर आएका छन्। हेर्नु पुल तरेर फेरि पछाडि आयो नि त, अनि त्यो गैरी गाउँतिर गएर त्यहाँनिर सडरमा बसेर लुकेका छन्, त्यो स्थिति छ नि त।
आए
अब त्यो तपाईँले सबै हेर्नुभयो भने के देखिन्छ भनेदेखि उनी प्रहरीसँग पाखाजोरी खोज्न गएका थिएनन्, तर रिस त हुन्छ, ए अश्रु ग्यास नहानिदेऊ, मुठभेड नगरिदेऊ, हाम्रो कार्यक्रममा आउनु म भाषण गर्छु भनेर त भनिरहेको थियो त, तर त्यो स्थिति हुन दिएनन्। यी सबै सिनेरीहरू मैले के भने त्यही भएर मदन भण्डारीको हत्याको बेलामा केपी ओली स्वयंको नेतृत्वमा एउटा आयोग गठन भएको थियो, पद्मरत्न तुलाधरको नेतृत्वमा नागरिक आयोग गठन भएको थियो र सरकारले छुट्टै आयोग गठन गरेको थियो। त्यो घटना र यो घटनामा उस्तै छ। यहाँ एकजना पत्रकारलाई जलाएर मारिएको छ, हेर्नुहोस् है, तपाईँले हेर्नुभयो भने 4000 मान्छेको सङ्ख्या भनिएको छ, गोली कतिवटा चलाइएको छ, यसो ग्यास कतिवटा, यो किन चाहिने भन्दा बढी गरिएको छ के,
बल प्रयोग चाहिँ चाहिने भन्दा बढी गरेर राज्यले,
बल प्रयोग चाहिने भन्दा बढी गरिएको छ। यस्तोमा त एउटा निष्पक्ष छानबिन आयोग गठन गरेर कसैलाई के भन्छ र कसको के गल्ती छ भनेर एउटा सबक सिक्यो भनेको छ नि त। आइजिपी साहबले कति राम्रो कुरा, यसबाट हामीले एउटा सबक सिक्यौँ, आगामी दिनमा गर्नुपर्ने कुरामा हामी सचेत भयौँ। बल्ल बल्ल आइजिपी भएको थियो, उनकै पालामा आएर पहिलो घाँसमै ढुङ्गा भयो बिचरालाई, उसलाई पनि हामी दोष त दिनु मिल्दैन नि त, किनभने सबक सिके उसले हराएको मान्छेहरूको भित्रको छक्का पन्जा बुझेन होला, उनलाई यति बोल्न लगाइयो कि त्यो हामी कहाँ प्रहरीले कहीँ डेट एक्सपायर हान्छ र,
तर त्यो त देखियो मैदानमा त झन् प्रमाण बाहिर आइसक्यो
त्यही त, त्यही भएर बोल्न बाध्य भयो बिचरालाई, बोल्न ऊ पद त्यो पदमा भएपछि बोल्नै पर्छ, अनि त्यो उसले बाध्यता हो, उसको बोल्ने बाध्यता हो भन्ने कुरा बुझिदिनुपर्छ। त्यसको लागि न्यायिक छानबिन आयोग गठन गर्नुपर्छ, नागरिक समाजको तर्फबाट गठन भएको छ क्या अहिले भर्खर त्यो होइन, त्यो भइसकेको छ।
है।
तर दुर्गा प्रसाई जुन आउँछु भन्नुभएको छ, दुर्गा प्रसाईलाई चाहिँ खबरदार अहिले नआउनु होला भनेको मैले
अहिले नआउनु होला तपाईँ एकजना फरार अपराधीलाई, होइन राज्य प्रशासनले त त्यही भन्छ नि त, राज्य विप्लव विरुद्धको मुद्दामा फरार अपराधी नै हुन आज
हो। फेरि तपाईँ अपराधी भन्ने हो, अपराधी हुँदै होइन, ज्यान बचाएको। ए सुन्नुहोस् न, म तपाईँलाई भन्छु नि, 14 वर्ष जेल बसेको अहिलेको प्रधानमन्त्री केपी ओलीले त्यो जुन काण्डमा उनी जेल बसे त्यो घटनाको बेला त त्यहाँ छँदै थिएनन् उनी।
केपी शर्मा।
जुन ढकालजीलाई मारे झापा मारे भनेछ नि, उनी त्यो मार्ने इभिडेन्टमा उनी थिएनन् भन्ने कुरा मैले भनेको होइन, फेरि आरके मैनालीले भन्दै हुन्छ है, तपाईँले आरके मैनाली भनेपछि अब बुझ्नुहोस् होइन, त्यति भन्दै हुन्छ। भनिसकेपछि उनलाई त्यसरी फसाउन मिल्छ सरकारले। 14 वर्ष बिना सिटीमा जेलमा बसे हाम्रो प्रधानमन्त्री भन्न मिलेन, मैले पाउँछ पाउँदैन भन्नु त, किन उनी त्यहाँ थिएन भने कसले भन्छ भन्दाखेरि त्यही पार्टीको नेताले भन्दैछ भने नभएको ठाउँमा तपाईँ रेशम चौधरी हेर्नुहोस्, रेशम चौधरी त्यो घटनामा थिए त?
थिएनन्,
थिएनन्। तर उनलाई कति त्यो हरिबिजोग गर्ने हस्पिटलमा उपचार गर्दा पनि खुट्टामा समेत नेल लगाएर राखेको थियो।
नेल लगाएर उपचार गर्ने।
अनि यस्तो निर्दयी सरकार छ नि त। अहिले सरकार होइन, नेपालको सिस्टमै रहेछ, पञ्चायतकालदेखि त्यो सिस्टम छ। त्यसैले सरकारको विश्वास नगर्नुहोस्। किन म त के भन्छ थाहा छ, पञ्चायतकालभन्दा क्रूर रूपमा यो सरकार देखिँदैछ, राणाकालभन्दा क्रूर रूपमा देखिँदैछ।
त्यस्तो कसरी भन्न सक्नुहुन्छ? त्यस्तो कसरी भन्न सक्नुहुन्छ? अब आन्दोलनमा तोडफोड भएको छ, मान्छेको ज्यान गएको छ, प्रहरी हातमा दही जमाएर बस्दैन नि, बल प्रयोग त गर्छ, स्वाभाविक रूपमा अलिक बढी गर्यो होला।
अनि रोडमा हिँड्ने मान्छे गोली हान्छ त त्यसो प्रहरीले। भाटभटेनीमा लुटुन्जेलसम्म बिचरा एउटा डन्ठे त्यो बडीगार्डले, त्यो के अरे गार्डले कुटेर, सुरक्षा गार्डले कुटेर निकाल्नु पर्यो।
सुरक्षाकर्मीले
कुनै पुलिस आएको देख्नु भएको छ त्यहाँ? भिडियो त लाइभ छ नि त त्यहाँनिर त, होइन?
लाइभ छ।
कुटुन्जेल कोही आएन, लुटुन्जेल कोही आएन, लुटेर मान्छे आफ्नो पाखा लागिसकेपछि अब गए आउनुहोस् भनेर अनि आएर अनिखेर बाटो हिँड्ने मान्छे निर्दोष मान्छे गोली हान्ने, यो यस्तो निर्लज्ज केही हुन्छ?
सरकार त फेरि छानबिन आयोग बनाउन तयार छैन, नियमित प्रक्रियाबाट लिएर गइरहेछ।
त्यही भएर अनि आफ्नो गल्ती लुकाउनलाई म त किन, म त इभेन्ट हो भन्दैछु नि त। त्यस्तो गर्नु त्यो दुईवटा भाइ दाजु र बहिनीको कथा हेरिसकेपछि त उनीहरूले जुन कुरा गरिसकेपछि त हेर्नुहोस् त, निर्दयी गोली पनि कसो भयो त? त्यो दाईको त गोली तिघ्रामा छिरेर गयो गयो, त्यही गोली गएर सटरमा चुगाएर यसो बाङ्गो भएछ, आएर बहिनीकोमा लाग्दाखेरि बहिनीको त्यो बाङ्गो गोली भएकोले भित्र सबै फुट्यो। सुन्दा कस्तो लाग्छ, गोली पनि निर्दयी के कसरी भनेको भाग्य कस्तो हुन्छ भन्यो भने। तर त्यो प्रहरीले हान्न, प्रहरीलाई पनि लाग्यो होला, मैले कहाँ त्यो हाल्यो, उसलाई मनमा भावना त होला नि, प्रहरी पनि त आखिरीमा दाजुभाइ हाम्रो मानवै हो नि त। तर के भन्छ, आदेश छ, आदेश अब हान भनेपछि हान्नु पऱ्यो। अब यो सबै हेर्दाखेरि हुन्छ नि प्रहरी चोर चुस्त प्रहरी सुस्त भएको त्यो उसमा भाटभटेनीमा
भाटभटेनी घटनामा चाहिँ त्यो देखियो। यो आन्दोलनमा घुसपैठ पनि थियो,
त्यो देखियो नि त। त्यही त मैले तपाईँलाई अघि भनिसकेँ, घुसपेट चार किसिमको भनिसकेँ, चार किसिमको मान्छे तीन किसिमको घुसपेट भयो नि, तीन किसिमको घुसपेट भयो।
चार किसिमका भन्दा पनि
नेतृत्व जसको हो उसलाई त्यो घुसपेट, तिनवटा घुसपेटको थाहै भएन। राजावादीले उच्छृङ्खल काम गर्छन् पनि थाहा भएन, लुट्नेहरू 1000 जति आएका छन् तिनीहरूलाई लुट्नु मात्रै छ उनीहरूलाई त्यो पनि थाहा भएन। त्यस पछाडि भाटभट्टे उसमा के अरे आगो लगाउनेहरू माओवादी मार्काको पनि मान्छेहरू आएका छन् भने त्यो पनि थाहा भएन। तिनवटा कुरा थाहा नपाएको सोझा दुर्गा प्रसाद तपाईँ अपराधी भनिदिनुहुन्छ
होइन, अहिलेसम्मको उनको ब्याकग्राउन्डले पनि त त्यही गर्छ नि।
होइन? कसरी तपाईँले ब्याग औषधि सुन्नु, यसो सुन्नु नि त,
ब्याङ्कको लोन नतिर्नु भनेर आह्वान गर्दै हिँड्ने, कालो मोसो दस्ता तयार गर्ने दुर्गा प्रसाईलाई अब अहिले महान नेता त कसरी मान्न सकिन्छ?
सुन्नुहोस् तपाईँले सुन्नु, कालो मोसो कसलाई लाग्यो? युवा सङ्घ लागेन उसलाई?
होइन, उनले पनि कालो मोसो दलले दस्ता तयार गरे,
त्यही त सुन्नु न, अब तपाईँले के गर्नु पऱ्यो भनेदेखि उनले त त्यस्तालाई कालो दल मसो दल्न भनेका थिए। आन्दोलनमा विभिन्न सिस्टम हुन्छ नि त, जसले पैसा तिर्न ब्याज तिर्नु पर्नेमा गएर शोषण, यौन शोषण गर्न खोज्ने ऋणीहरूलाई यसो गरिदिनुमा धम्काउने, मानव अधिकारको जुन नर्म्स हुन्छ नि त्यो बिना गएर धम्काउने, गार्ड लिएर घरमा बसिदिने, त्यो गरौँ अदालती प्रोसेस छ नि त। कुट्ने, पक्रेर अपहरण गरेर ल्याउने, असुल गर्ने जुन किसिमको मान्छे गर्छन् त्यस्तालाई चाहिँ ठिक लगाउनु भनेको हो क्या। प्रक्रियामा जाने, चिठी पठाउने, मुद्दामा जाने, त्यो त के प्रजातान्त्रिक नर्म्स हो नि त। प्रजातान्त्रिक नर्म्सभन्दा बाहिर गएर डन लगाएर अनि हप्ता असुली गर्ने लगाउने टाइपका मान्छे लगाएर थर्काएर पैसा असुल गर्न खोज्नेहरूको विरुद्धमा चाहिँ उनले पनि जस्तालाई त्यस्तै भनेर उसले त्यो चाहिँ त्यो त गर्न खोजेको त्यो सेन्स त्यो त त्यसलाई हामीले गलत सेन्सले प्रयोग गऱ्यौँ होइन, गलत लगाइरहेको छु। त्यसले म के देख्छु भने दुर्गा प्रसाई अहिले आउनु हुँदैन, प्रहरीले पक्रिन्छ ठिक छ। राजा त्रिभुवन त राणाकालमा भारतको एम्बेसीमा शरण लिएर भारत गएको होइनन्, अनि राजा त्रिभुवन दिल्ली जान मिल्ने, उनले भारत जान किन नमिल्ने?
दिल्ली गयो।
वाइ भन्नु एउटा कुरो हो नि त, के हो?
तर उनी त काठमाडौँ नै नेपालमै छु भनेर भनिरहेछन् अहिलेसम्म।
सुन्नु न, त्यो त उसले भने नि, तपाईँले भन्दा किन भूमिगत हुँदा प्रचण्डले कहिले भने म भारतमा बसेर बसेछु भनेर? 10 वर्ष प्रचण्डले युद्ध गरे त, अनि प्रचण्डले कहिले भने म इन्डियामा ज्वाइँ यस्तो बसेको छु भनेर कहिले भने त? अहिले खुलेर बल्ल भन्दैछन्, अहिले बल्ल आउट भइरहेछ, बल्ल इन्डियन एक आउट भएछ बस्यो स्वीकार गर्दैछन् भनेपछि उनले चाहिँ भन्न नहुने त्यही मान्छे छन्।
इन्डियन सोर्सबाट आउट भएपछि हो हामी बसेका थियौँ भन्ने स्वीकार गर्छ,
हेर्नुहोस् है, तपाईँले केपी ओलीले कहिले, केपी ओली पनि भूमिगत त भएको थियो नि त पहिले, भूमिगत भएर इन्डियामा गएर बसेका हो नि त, तर त्यो भनेको छैन उसले कहिले त्यसरी भने त म यहाँ बसेको छु भनेर भने त। अनि उसले पनि भने सही ठाउँ त कहाँ भन्छन् त? राजनीति हो, राजनीतिमा के हुन्छ, नेताको के हुन्छ, देखाउने दाँत र चपाउने दाँत, हात्तीको दुईवटा दाँत हुन्छ, एउटा देखाउने दाँत एउटा चपाउने दाँत। ऊ देखाउने दाँतले उसले के गर्दैछन् हेर्नु त, भिडियो हेर्नुभयो भने कहाँ कुन तालमा बसेको देखिन्छ नि। अब यस्तै क्यामेरा ऊ हुन्छ नि मान्छे लगाएर के गरेर गरिदिन्छन्, प्रविधिको प्रयोग गरेर गर्दैछन्।
प्रविधिको प्रयोग गर्न सकिन्छ।
अब त्यसरी मान्छे अल्मलिएका छन्। सबभन्दा पहिले त प्रहरीले उनीलाई गाडीबाट निकालिसकेपछि त्यतिखेरै पक्रेर राखिदिएको त लफडै सकिन्थ्यो नि त। सुरुमा आदेश नदिने पछि पक्डी भन्ने, अनि दुर्गा प्रसाई अघि अघि प्रहरी पछि पछि हुने, अनि उनी त्यो गाडी छोडिसकेपछि इटहरीमा गाडी पक्रिने, यो के हो त? चोर चुस्त प्रहरी सुस्त, होइन हो त?
सुस्त
अब यसो भएपछि तपाईँले यसमा के देखिन्छ भने राजनीतिक घटना भएकोले त्यसलाई मैले उनले त्यो पत्रकार मार्छु भनेर त कल्पनै गरेका थिएनन्, होइन?
कल्पना गरेका थिएनन्, मान्छे मार्ने कुरा त उनको कल्पनामा थिएन,
मान्छे कल्पनै गरेका थिएनन्। अब त्यो त उतातिर गोली जुन चलेको छ त्यो गोली चलेर यसरी त्यो पनि कल्पना थिएन, भएकै थिएन, गरेको थिएन।
मान्छे मार्छु भनेर राज्यले पनि कल्पना गरेको कुरा होइन।
अब तर यहाँ के भने अकस्मात भएको घटना हो, विपद एउटा आइलाग्यो नेपाललाई, तर त्यसबाट सबक सिक्यौँ भनेर आइजिपीले स्वीकार गरिसकेको अवस्थामा
अब त्यसो यसको निकास चाहिँ के त? जस्तो अहिले तिनकुने घटनालाई लिएर ती भाटभटेनी लुट्ने र जडीबुटी जलाउने छोडिदिउँ, तिनीहरू अपराधी नै हुन्, ती तेस्रो क्याटेगोरीका भए जो त्यही कामको लागि परिचालन भएको थिए, को कहाँबाट भएको थिए त्यसलाई छोडिदिउँ। अपराध कर्ममा संलग्न नरहेका तर राजनीतिक कार्यकर्ता जस्तो भनौँ न, राप्रपाका महामन्त्री धवल शमशेर राणा,
होइन, त्यही त सुन्नु न, तर ती दुईटाले त गगन थापा र त्यो रामकुमारी झाँक्री र अर्को एउटा बैगुनी केटो भन्ने छ नि भट्टराई, योगेश भट्टराई, यी तिनटाले भन्दा कम गरेका छन् तिनीहरूले।
उपाध्यक्षज्यू लगायत धेरै मान्छेहरू जो अहिले राज्य विप्लव विरुद्धको मुद्दाको सामना गरिरहनु भएको छ नि, योगेश भट्टराई
तिनटाले त ढुङ्गा हानेको मैले देखेको भिडियो आएको छ, गुलेती हाल्ने ढुङ्गा हाने
कान्तिपुरको फ्रन्ट पेजमै छ गगनले ढुङ्गा हानिरहेको त, त्यो आइकन देखिन्छ,
हो, ढुङ्गा हानेर राजनीति गरेको भनेर त्यो बैगुनी केटोले टिभीमा भन्यो, हामी त ढुङ्गा हानेर राजनीति गरेको टिभीमा बोलेको मैले देखेको छु। झाँक्रीको पनि फोटो आएको छ, गुलेती हानेको के हानेको ढुङ्गा हानेको फोटो आएको छ। तर यी दुइटाले जुन अहिले धवल शमशेरको कुरा गर्नु, यिनीहरूले कहिले तपाईँले ढुङ्गा हानेको अहिलेसम्म देख्नु भएको छ?
ढुङ्गा त हानेको छैन, अगाडि बढौँ भनेर भिडलाई उत्तेजित बनाए भन्ने अभियोग हो।
अनि अनि त्यो अगाडि बढौँ भन्ने कुरा त गिरिजाप्रसाद कोइरालाले 62-63 मा गरेका थिएनन्। गिरिजाप्रसाद कोइरालाले गणेशमान सिंहले अगाडि बढौँ भने होइन पहिले 46 सालको आन्दोलनमा
अब त्यो व्यवस्था बदलियो के, उहाँहरूको राजनीतिक इस्यु भयो, व्यवस्था बदलियो।
हो। अनि अहिले
यहाँ त गणतन्त्रै छ, उहाँहरू व्यवस्थाको विरोध गर्नु भएको छ भनेपछि यो व्यवस्थाको प्रश्न होला।
होइन, तपाईँले गणतन्त्र त अक्षरमा छ क्या, अक्षर शब्दमा मात्रै छ, व्यवहारमा गणतन्त्रको जुन विशेषताहरू छ त्यो अहिले छ।
यो अक्षरमा शब्दमा त्यो त छैन,
अनि तपाईँले भन्नु कसरी गणतन्त्र भन्छ, शब्दमा छ। मानव अधिकार एकपल्ट 46 सालको आन्दोलनमा एकजना मान्छेले डकुमेन्ट्री बनाउनु थियो, उहाँले मानव अधिकारको पुस्तक देखाएर के भने मानव अधिकार यो पुस्तकमा मात्रै छ, व्यवहार कहाँ छ हेर्नुहोस् त, डाङ डाङ डुङ डुङ गरिरहेछ भनेर। व्यवहारमा मानव अधिकार छैन, पुस्तकमा मात्रै छ भने जस्तै गणतन्त्र पनि अक्षरमा मात्रै छ, व्यवहारमा छैन।
गणतन्त्र अक्षरमा मात्रै छ, अभ्यासमा छैन,
त्यही भएर राणा शासन जस्तै शासकहरूको प्रवृत्ति अहिले देखिएको छ। यस्तो बेलामा राजाले म त के देख्छु भने नि, जतिखेर त्रिभुवन पनि राणाहरूबाट दिक्क वाक्क भएर भारत गएका थिए, अनि पछि गएर दिल्ली सम्झौता भयो, त्यस्तै गरेर राजा ज्ञानेन्द्रले पनि कुनै देश भारत जान विश्वास छैन भने चिन जानु पर्यो, चिनमा गएर शरण लिनु पर्यो। त्यस पछाडि चिनले चासो लिन्छ, के हो त अनि किन गरेको यो? अब अन्तर्राष्ट्रिय संयुक्त राष्ट्र सङ्घलाई आह्वान गर्यो भने यो आह्वान के अरे अस्तिको 15 गतेको छानबिन गर्त भन्यो भने दुर्गा प्रसाद निर्दोष त्यसमा देखिँदैन, के अरे दोषी देखिँदैन किनभनेदेखि ज्यान बचाउन गएर गरेका छन्।
दोषी नदेखिएलान्।
उनले गाडी हाँक्दा कुनै प्रहरीलाई केही भएको छैन। तर एउटा कुरा के देखिन्छ भनेदेखि प्रहरीले पनि संयमता अपनाएर उनलाई गाडी जान बाटो दिएको छ। प्रहरीलाई फेरि धन्यवाद दिनुहोस् क्या त्यसमा। प्रहरीले चाहेको भए त्यो गाडी अगाडि बढेर एउटा प्रहरीलाई के भयो उनको पछि हामीले नै उनको पक्षमा फेरि उ भन्नु पर्थ्यो। र उनले मलाई लाग्छ एकपल्ट के उनले ब्याक गरेको छ नि, जुन प्रहरीले छोडेन अनि ब्याक गर्यो नि, ब्याक गरेको छ नि, गाडी एकछिन त ब्याक भएको छ, त्यसपछि फेरि एक्सपिड गरेको छ नि, त्यो साइकोलोजी ट्रिट गरेर उसले मान्छेलाई हटाए। त्यही त ड्राइभिङ गर्नमा खालि प्राविधिक जानकारी मात्रै होइन कि अगाडि बस्नलाई साइकोलोजी ट्रिट गरेर पनि उनले आफ्नो सार एकपल्ट एउटालाई भनेको त्यहाँ हेर्नु भने तपाईँले भिडियो, म उतासम्म मात्रै जानिदिनुहोस् न पनि भनेको छ क्या, उतासम्म मात्रै जान्छु भनेर, त्यसमा मात्रै जान्छु भनेर भने यसलाई उता कटाउनु त दिनुहोस् भनेर त्यो भनेको छ। त्यसपछि उसले तपाईँलाई बताइदिन्छु, पत्रकारहरूले झुम्मेर उसँग फर्किँदै आउँदाखेरि पत्रकारहरूले झुम्मेर उसँग इन्टरभ्यू दिँदाखेरि उनले आफ्नो बडीगार्डलाई के भन्छन्, यिनीहरूबाट मलाई एक साइड लगाउ न, यिनीहरूबाट पत्र उसलाई त त्यहाँ यिनीहरूबाट मलाई साइड लगाऊ भनेपछि यहाँ यिनीहरू आइरह्यो भने को पनि जो पनि आउँछ भनेपछि अनि उनीहरूले त्यहाँ छेकेर अनि साइड लगाएर गएर सटरमा थुन्नुपर्ने कारण के त भन्दाखेरि सटरभित्र कहिले गोली हान्नु सक्दैन नि,
त्यो भनेको उनलाई सुरक्षा खतरा छ भन्ने कुराको क्यालकुलेसन चाहिँ थियो।
भिडमा कहिले पनि गोली हो त्यो आयो, त्यो उसले सूचना पाए। त्यस पछाडि उनले तत्काल केही डिसिजनहरू गरे जसले गर्दाखेरि उनी त्यो ट्र्यापबाट अथवा उनलाई जुन एम्बुसमा पार्न खोजिँदै थियो गोली हान्नको लागि, त्यसबाट उनी बच्न सफल भए। अब उनले आएर डिटेलमा भनेपछि पछि आयोगले उनीसँग बयान लिएपछि आउने कुराहरू भिन्दै हो। अहिले मैले तत्काल मेरो आइक्यूले थाहा पाए अनुसार चाहिँ उनलाई आफूलाई गोली हान्छन् र मार्छन्, मेरै लासमा चढेर राजावादीहरूले राजनीति गर्ने भए भन्ने लागेपछि धट भनेर अनि उसले चाहिँ अब तत्काल पहिले बच, त्यस पछाडि खोज भनेर उनी चाहिँ साइड लागेका हुन्। तर अहिले त धेरै कुरा उनले थाहा पाइसके होलान्। सरकारले पनि बचाएको पनि हुनसक्छ, फेरि त्यो पनि हेर्नुहोस्
सरकारसँग नेगोसिएसन भइरहेको हुन पनि सक्छ,
हुन पनि सक्छ। किनभनेदेखि सरकारको असहयोगी भएर जाँदैनन् उनी, किनभने सरकारलाई सहयोग गर्नुपर्छ। किनभने मुद्दा भनेको सरकारले पनि किन मुद्दा प्रक्रियामा लान्छ, मुद्दा भने मुद्दाको नौसिङ हुन्छ, जे पनि हुनसक्छ। एकपल्ट पक्रेर पक्राउ परिसकेको मान्छे हुन्, लुक्छन् भन्ने कुरा चाहिँ होइन, किन घरबाट पुलिसले पक्रेर ल्याइसकेको अवस्थाहरू छ, त्यसले गर्दा भाग्छन् लुक्छन् भन्ने कुरा भन्दा पनि पहिले ज्यान बचाएका हुन्। तर अब मैले के देख्छु भने पहिले तपाईँले धेरै घटनाहरू मैले पनि देखेको छु क्या, भारतमै बसेको भने बिरामी हुनुहुन्छ तपाईँ, क्यान्सरको बिरामी भनेर भनिरहेको छ मान्छेहरूले, उपचार गर्नुहोस्, किन विदेशमा गएर उपचार गरेपछि कति दिन म्याद हुन्छ क्या त्यो अदालतमा, केही थप म्याद पाइन्छ क्या अदालतमा उपस्थित हुनुपर्ने। मुद्दा अदालतमा सुरु हुन्छ, रविन्द्र मिश्रहरूको मुद्दाहरू जुन जान्छ अदालतमा, अहिले अस्ति 15 दिन कति थपेको छ, 22 दिनभित्र त मुद्दा लानु पऱ्यो। अनि त्यो 22 दिनमा मुद्दा लग्दाखेरि त उसको पनि नाम हालेर लगेको हुन्छ, फरार सूचीमा हुन्छ। अदालतमा बहस सुरु भएपछि अदालतमा एकपल्ट म उपचार गर्न गएको थिएँ, त्यो म्याद हालेर वकिल मार्फत गएर अदालतमा उपस्थित भइदिएँ भने
त्यो प्रक्रियामा त प्रवेश गरिहाल्यो,
कानुनी व्यवस्था छ। अनि त्यो त कानुनी व्यवस्था छ, उपचार गर्न गएको मान्छेले यति दिनभित्रमा आउन पाइन्छ भने त मैले त्यो त तपाईँलाई परशुराम बस्नेत भन्ने जुन थियो नि पत्रकार एकजनालाई कुटेको आरोपमा विराटनगरमा कत्रो काण्ड भएको थियो नि त, उनी लुकेको लुकै भए पछि स्लाइन पानी चढाएकै अवस्थामा इन्डियामा उपचार गरेको भनेर त्यो विदेशमा गएर उपचार गरेको म्याद कति हुन्छ नि, त्यो म्याद उपयोग गरेर चट्ट आयो अदालतमा हाजिर भयो, त्यही दिन तारीमा छुटे। हेर्नुहोस् है घटना छ नि त त्यस्तो। त्यो घटना तपाईँले हेर्नुभयो भने धेरै यस्ता घटनाहरू छन्, मैले नजिर तपाईँलाई दिएको थियो। त्यसरी उनी कानुनी प्रक्रियाबाट, त्यही भएर उसले 5-6 जना 3-4 जना वकिलको नाउँ भनेको छन् नि, फल्ना फल्ना वकिलहरूको रोहबरमा हो भने म उपस्थित हुन तयार छु भनेपछि यो त उसले के बाटो त दिए नि त,
रोहबरमा उपस्थित हुन तयार छु, म प्रक्रियाभन्दा बाहिर छुइनँ, प्रक्रियामा आउन तयार छु भन्ने सङ्केत चाहिँ गरे उनले।
छुइनँ आउनु त म प्रक्रिया कानुन त तपाईँहरूकै देशको सरकार नेपाल सरकारले बनाएका विभिन्न कानुनहरूको प्रक्रिया छन्, त्यसमध्ये म मेरो राइट्स छ नि त कुन प्रक्रिया म प्रयोग गरौँ भन्ने, त्यसमध्ये कुनै एउटा प्रक्रिया प्रयोग गरेर आउँछु, तर मेरो वकिलहरूसँग तपाईँले भेट्ने वातावरण अथवा उनीहरूको रोहबाट तपाईँलाई मलाई हस्तान्तरण गरेर म आउन तयार छु। योभन्दा डेमोक्रेसी कुरा कुनै हुन्छ?
अब जस्तो यो बेला अब हुन त शब्दमा मात्रै गणतन्त्र भन्यौँ हामीले, व्यवहारमा अभ्यासमा छैन त्यो कुरा। यो व्यवस्थाको सबैभन्दा उच्चतम स्थिर सरकार भनिने कङ्ग्रेस र एमालेका दुईवटा दलहरूको संयुक्त सरकार छ, केही साना दल सहभागी छन्, केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्छ। गएको असारमा जे सम्झौता भएर सात बुँदे सम्झौताको जगमा उहाँ प्रधानमन्त्री बन्नुभयो, निश्चित कुराहरू थिए, संविधान संशोधनको एउटा राजनीतिक कुरालाई छोडेर धेरै डेलिभरसँग जोडिएका, सुशासनसँग जोडिएका मुद्दाहरू थिए। यो सरकार कमजोर चाहिँ किन भयो? कार्य सम्पादन त कमजोर छ भनेर सरकारले भन्छ, मन्त्रीहरू भनिरहेछन्, दलका नेताहरू भन्छन्,
होइन। सुन्नुहोस्, अब यसमा म चाहिँ सरकारको पक्षमा छु। फेरि नेपाली काङ्ग्रेस र एमाले मिलेर सरकार बनाएको छ, सायद हेर्ने हो भने लगभग लगभग 2/3 सरकार छ।
दुई तिहाई बहुमत छ अङ्क गणितमा
अङ्गगणित नेपालको डेमोक्रेसी सिद्धान्त संविधान अन्तर्गत अङ्गगणित पुऱ्याएर हेऱ्यो भने यो सरकारको कसैले ढाल्न सक्दैन, काङ्ग्रेस ब्याक नभएसम्म सरकार ढल्न सक्दैन। तर यसमा के गरेछ भने तपाईँले हेर्नुहोस्, यहाँ अन्त सबै हेर्नुहोस्, सबभन्दा पहिले भारत अमेरिकाले युएसआइडीको पैसा रोकिदियो, अलिक दिन त एमसिसी पनि रोकिदियो, अनि नेपाली जनताहरूलाई विरोध गर्ने एउटा वातावरण क्रिएट गरिदियो। सबभन्दा दोष त कसको छ भने अमेरिकाको। यस्तो गर्न पाउँछ? एकपल्ट वादा गरिसकेपछि त्यसले ब्याक गर्न पाउँछ? त्यो कमजोरीले गर्दा त्यसको यिनीहरूले मार खानु पऱ्यो एउटा। दोस्रो मार उता गएर बिआरआई पास गर्नु पर्यो, यसरी गर भन्छ उसले, यसले यसरी गर भन्छ, त्यहाँ के भने बिआरआईमा अन्तर्राष्ट्रिय चासो भएकोले उसले त्यहाँ पास गर्दाखेरि भारत रिसायो, अमेरिका रिसायो, त्यहाँ उसले त्यो मार खायो। अब त्यो उसले त बिआरआई पास गर्ने के थियो, उसले त प्रक्रियामा गएको थियो नि त, मतलब फाइनल त भइसकेको छैन।
प्रक्रियामा गएको थियो। हामी त पक्ष राष्ट्र थियौँ, फेरि
त्यही त। अनि त्यो भएपछि प्रक्रियामा गएको कुरालाई त्यति चासो लिएर अमेरिका लिएर भारतले दुःख दिनु हुँदैन थियो, त्यहाँ चपेटामा पऱ्यो। त्यही भएर हेर्नुहोस् त, सधैँ प्रधानमन्त्रीलाई बोलाउने, हाम्रो नेपालको प्रधानमन्त्रीलाई बोलाइदिएन भनेपछि यहाँ विरोधीहरूले ए तिमीलाई यी बोलाउँछ, तिमीलाई यी बोलाउँछ भनेर भनेको भने गरेर ह्याङ गरे केपी ओलीलाई। हेर्नुहोस् है त, अमेरिकामा गएर भेटे नि त, साइडलाइन वार्ता भयो मोदीसँग, अस्ति भर्खर यता भेटे, थाइल्यान्ड भेटे, 1 to 1 वार्ता भयो, झन् गोप्य वार्ता भयो।
भेटे थाइल्यान्डमा 1-to-1 नै वार्ता भयो थाइल्यान्डमा त,
अब यति भइसकेपछि पनि मान्छेले के तल खै ऊ पनि आउने भएन यहाँ के सगरमाथा समिटमा,
सगरमाथा संवादमा प्रधानमन्त्रीलाई पनि बोलाएन।
तिमीलाई पनि बोलाएन, त्यसो भए तिमीलाई वास्ता गरेन होला भनेर यहाँ नेगेटिभ सेन्स भयो। भनेपछि विदेशीकै चाललाई यहाँनिर के भनेदेखि यो सरकारलाई अप्ठ्यारो पारिरहेछ। यो सबै खुरापात भारतको हो। भारतलाई हिन्दू राष्ट्र चाहिएको छ, केपी ओली हिन्दू राष्ट्र दिने पक्षमा छैनन् है। त्यसो भएपछि भारतले कुनै पनि हालतमा यिनलाई प्रधानमन्त्री स्वीकार गर्न चाहँदैन। भारतको एउटा पोलिसी गलत के छ भनेदेखि आफूलाई सोधेर कोही प्रधानमन्त्री भएको छ भने त्यसलाई तुरुन्तै बोलाउँछ, आफूलाई नसोधिकन कोही प्रधानमन्त्री नेपालमा भएको छ भने त्यसलाई कहिले पनि बोलाएको छैन। जस्तै झलनाथ खनाल, झलनाथ खनाललाई आकस्मिक रूपमा संसदभित्र ट्विस्ट भएर केपी ओलीले प्रधानमन्त्री के अरे प्रचण्डले प्रधानमन्त्री बनाइदिए, उनलाई बोलाउँदै नबोलाइकन टारिदिए।
प्रचण्डले प्रधानमन्त्री एक्सेप्ट गर्नुभयो।
यसपालि पनि त्यही भएर ट्विस्ट भएर यहाँनिर अमेरिकाको रणनीतिमा यो सरकार भयो, अनि मलाई थाहा नदिकन त प्रधानमन्त्री भएपछि तँलाई यी बोलाउँछु भनेर बोलाउँदै बोलाउँदैन। अब भएकै त्यसको पोलिसी त्यस्तो खुरापात खालको छ।
जस्तो थाइल्यान्डमा 40 मिनटको 1-to-1 वार्तामा मोदीको भारतीय प्रधानमन्त्रीको पहिरन र अब त्यहाँ के के कुराहरू भयो होला भन्ने आकलनहरू, अब के के भयो भन्ने कुरा त दुईजना प्रधानमन्त्रीले जान्ने कुरा हो, त्यहाँ अरूलाई त्योभन्दा बाहेकलाई छैन, तर पनि आकलनहरू र मोदीको पहिरनको विषयलाई लिएर चाहिँ निकै चर्चा भइरहेछ।
हो।
यसले चाहिँ के सङ्केत गर्छ? जस्तो जय श्रीरामको त्यो उहाँले जे लगाएर प्रधानमन्त्री ओलीलाई भेट्नको लागि भारतीय प्रधानमन्त्री र उहाँको भेटको बिचमा त्यो पोसाकमा आयो, त्यो जय श्रीरामले चाहिँ के उहाँले दिन खोजेको सङ्केत चाहिँ नेपाल हिन्दू राष्ट्र हो कि
त्यो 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 त्योभन्दा पनि यस्तो छ, हेर्नुहोस् तपाईँले भन्नुभयो भने नि, अब म त्यसो म चार पाँचवटा कारणहरू दिन्छु। केपी ओलीसँग के कुरा गरेँ त्यो पनि तपाईँलाई म भनौँला। सबैभन्दा पहिले के भन्छ भने त्यसको उद्घाटन कार्यक्रममा जुन गीत डान्स गरेको थियो नि, रामको बारेमा थियो नि त, रामको इतिहासको बारेमा त्यहाँ नृत्य गरिएको थियो।
हो?
जुन देश आयोजक हो त्यसले रामको नृत्य गरिसकेपछि मोदीको फर्ज होइन रामको सीताराम सीताराम लेखेको लगाएर पनि त्यो प्रचार गरौँ भनेर।
होइन, अरू राष्ट्र प्रमुखहरूसँग भेट्दाखेरि त्यो पहिरन थिए नभएको कारणले गर्दा पनि यो कुरा उठ्या हो।
त्यो त्यही भयो। त्यो उनले इन्डियन मिडियाहरूले के व्यङ्ग्य गरेर दिएका छन् भनेदेखि हाम्रो केपी ओलीले रामको जन्मभूमि नेपालमै हो भनेका छन्, ठोरी भनेका छन्।
नेपालमा ठोरी नै भन्नुहुन्छ उहाँले,
हेर्नुहोस् है, अब त्यसो भएपछि तिम्रो देशमा होइन हाम्रो देशमा हो भनेर देखाउनको लागि त्यो गीत पनि त्यहाँ आयो। त्यसमा त्यो पनि देखाइदिएपछि ल हेर भनेपछि उसलाई डोमिनेट गरेको। केपी ओलीलाई डोमिनेट गर्नलाई कहिलेकाहीँ के हुन्छ भने हाउभाउ, जेस्चर पोस्चरले पनि, ड्रेसले पनि मान्छेलाई डोमिनेट हुन्छ क्या। अनि त्यसो उसले त्यो लगाउनुको मतलब चाहिँ किन केपी ओलीलाई रामको जन्म तिमीले भने जस्तो होइन, रामको जन्म हाम्रै देशमा भएको हो। मैले अस्ति रामको जुन के अरे मूर्ति के अरे उसलाई गरेँ, त्यहाँनिर स्थापित गरेँ, अयोध्यामा गरेँ, अनि त्यसलाई तिमीले विरोध गर्न पाउँदैनौ भनेर खालको त्यो एउटा व्यङ्ग्यात्मक तरिकाले त्यो ड्रेस लगाएर प्रस्तुत भए।
अयोध्यामा
किन सबै कुरा बोलेर मात्रै हुँदैन, मौनतामा पनि कुनै रहस्य लुकेको हुन्छ भन्छ नि, त्यो एउटा भयो। त्यसलाई त इन्डियन मिडियाहरूले उछालेका छन्। अर्को तपाईँले हेर्नुभयो भने केपी ओलीले हिन्दी भाषामा ट्विट गरेका छन् तर मोदीले नेपाली भाषामा गरेका छन्।
मोदीले नेपालीमा ट्विट गरेका छन्,
न उसलाई हिन्दी भाषा राम्रो लेख्न आउँछ, न उसलाई नेपाली भाषा राम्रो लेख्न आउँछ। लेखिदिने मान्छे अर्कै हुन्, दुइटै लेखिदिने मान्छे एउटै भएर तिमीले यो हाल तिमीले यो हाल भनेर त्यो गरेर दुइटैको भाषा एकदम सोबर खालको छ। कुटनीतिमा यो सम्भव छ, हुन्छ पनि। त्यसले गर्दा के छ भने दुवैलाई मिलाउने जुन शक्ति छ, मिल्नुपर्छ भन्ने शक्ति छ, तिनीहरूले आपसमा द्वन्द्व नगरौँ, यसरी बोलौँ भनेका छन्। तर मोदीले त्योभन्दा अगाडि है एउटा भाषणमा के भनेको छ भने नेपालको पिपुल टु पिपुल हाम्रो रिलेसन चाहिँ कडा छ, राम्रो छ। हामीले पिपुल टु पिपुल रिलेसन चाहिँ प्रगाढ बनाइराख्नुपर्छ भन्ने पहिले बोलेका कारणले गर्दाखेरि र त्यो जुन किसिमले उसले विज्ञप्तिहरू भनाइहरू राखेका छन्, जुन जुन कामहरू गर्ने यसो भने सौदा त्यो चाहिँ राम्रो छ। तर के भने मोदीले अरूसँग सामूहिक भेट भेटे, तर
ओलीसँग चाहिँ 1-to-1 वार्ता भयो।
1 to 1 वार्ता भयो, लास्टमा डिकोड गर्नलाई केही कुरा टिप्नलाई मात्रै आफ्नो टिप्ने मान्छेलाई बोलाए मोदीले। हेर्नु लास्टमा बोलाएको छ, अन्तिममा बोलाएको छ, नत्र 1 to 1 वार्ता गरेका छन् भनेदेखि त्यहाँ मलाई के लाग्छ भनेदेखि जतिखेर के सेमन्त के गोयल भन्ने एउटा आएको थियो नि, सामन्त गोयल भन्ने एउटा आएको थियो, त्यो मान्छेले आएर राति गएर बालुवाटारमा गएर जसरी भेटेको थियो, विवादित भयो।
सामन्त गोयल बालोटारमै गएर भेटेको कुरा विवादित पनि भयो,
त्यस्तै कुरा सन्देश केही दिनको लागि उनले एक्लै भेटेका थिए नि। उनको सन्देश के हुनसक्छ भनेदेखि तपाईँले हिन्दू राष्ट्र ल्याउनुपर्छ भन्ने भन्ने हुँदैन। त्यहाँ के आयो भनेदेखि राष्ट्र संस्थाको पक्षमा तपाईँहरूको धारणा के छ भनेर उसले सोधे केपी ओलीले, राष्ट्रको बारे हामी चासो लिएका छैनौँ भनिदिए भनेर
पक्कै पनि त्यो इन्डियाले औपचारिक रूपमा पनि भन्दै आएको कुरा हो।
भन्दै आएको कुरा हो। त्यो उहाँले भनिदिए। त्यसो भएकोले उहाँ प्रफुल्लित हुनुभएको छ। त्यसको रियाक्सन के देखियो भनेदेखि पछिल्लो पटक उनी आइसकेपछि, फर्केर आइसकेपछि शेरबहादुर देउवाले योगी त हाम्रो दूतावासमै गएर हामी राष्ट्र पनि चासो छैन भनिसकेका छन् भने योगीले भन्ने भनेको होइन कि यता मोदीले भनेर त्यो कुरालाई घुमाएर भनेको हुनसक्छ। अनि उनीहरू राष्ट्र संस्था होइन, हिन्दू राष्ट्र ल्याउने पक्षमा त बारम्बार भन्दैछु, आरएसएस आफै पनि नेपालमा हिन्दू राष्ट्र चाहन्छ, हिन्दू अधिराज्य चाहँदैन। यो कुरा त जगजाहेर भइसकेको कुरा हो, धेरैले बोलिसकेको कुरा हो। त्यसैले गर्दाखेरि उनीहरूको केही भयो भने केमिस्ट्री मिल्यो। अब मैले के देखेको छु भने यो चैत मसान्तभित्रमा अथवा उनीहरूले दिएको डेडलाइनभित्रमा केपी ओलीले हिन्दू राष्ट्र ल्याउनको लागि संवैधानिक संशोधनको प्रक्रियालाई अगाडि बढाउँछन् कि बढाउँदैनन् भन्ने कुरा हो। त्यो सङ्घीयताको विरोधी केपी ओली पनि हुन् भन्ने थाहा छ सबैलाई, पहिलेदेखि नै हेर्नुभयो भने। अब यो संहिता मधेस आन्दोलन, दोस्रो मधेस आन्दोलन संहिता त्यहाँनिर संविधानमा घुसाउन सफल भएको, जसले गर्दाखेरि अब त्यो संहिता यिनीहरूले हटाउँछ कि के हो के हो यो ब्राह्मणहरू भनेर हुन्छ नि त।
घुसाउन सफल भयो।
यो खस आर्य समाजको अलिक बाहुल्य भएको यो ठुलो पार्टीहरूले के गर्छ के गर्छ भनेर अहिले मधेस केन्द्रित दलहरू सङ्गठित भएका छन्। हेर्नुहोस्, संहिता बनाएर एकता गरेर त्यो संहितालाई हटाउन दिनु हुँदैन भनेर उनीहरू तयार भएर बसेका छन्।
अहिले संयुक्त मोर्चा अथवा दलहरूको एकताको कुरा,
तर तपाईँले मधेसमा आन्दोलन हेर्नुभयो भने हिन्दू झन्डाहरू लिएर अथवा धार्मिक झन्डाहरू लिएर आन्दोलनको दिनैपछि भइरहेको छ। यो सबैले हेर्दाखेरि माहौल नेपाललाई अब आफ्नो सरकार टिकाउनु छ भने अहिलेको सरकारले हिन्दू राष्ट्र दिनलाई ढिलो गर्नु हुँदैन। यदि उसले ढिलो गर्यो भने, म देखेको छु हेर्नुहोस् है, उसले ढिलो गर्यो भने र केपी ओलीले कै कारणले ढिलो भयो भन्ने लाग्यो भने मोदीले राजा ज्ञानेन्द्रलाई नै औपचारिक रूपमा दिल्लीमा बोलाउन सक्छन्। हेर्नुहोस् है, हो, जसरी त्रिभुवनलाई बोलाएर दिल्ली लगिएको थियो, त्यसै गरी यो माहौल हिन्दू राष्ट्र ल्याउनको लागि पनि राजा ज्ञानेन्द्रलाई नै बोलाएर उहाँ लाने, त्यस पछाडि यिनीहरूलाई पनि बोलाएर दिल्ली सम्झौता 2 गराएर नेपालको संविधानमा हिन्दू राष्ट्र राख्ने भन्ने सहमति गराएर यहाँ पठाउने
राजा ज्ञानेन्द्रलाई नै राज संस्था फिर्ता गर्ने कुरामा भारतको चासो भएन, त्यो स्वाभाविक कुरा भयो, त्यो जे छ व्यवस्था चलिरहेछ।
भएन,
तर हिन्दू राष्ट्रको लागि कहीँ न कहीँ उनले कूटनैतिक दबाब बढाइरहेछ।
बढाइरहेको छन्। तर हिन्दू राष्ट्र आइसकेपछि दोस्रो स्टेजमा
के होला,
के होला, राष्ट्र संस्था उसले भन्दैन नि त राजालाई पनि, किनभने तपाईँले जयप्रकाश नारायण भन्ने त्यत्रो नाम सुन्नुभएको छ है। जयप्रकाश नारायणले के भन्नुभएको थियो भने किताब लेखेको छ मसँग, मैले एक हप्ता अगाडि फेरि त्यो किताब दोहोऱ्याएर पढेँ, घरमा छ मसँग। उहाँले के भन्नुहुन्छ, उहाँले त्यतिखेरको तत्कालीन भारतको गभर्मेन्टको त्यो जुन छ नि खुरापात दिमाग नेपालप्रति, त्यसको बारेमा उहाँले व्यङ्ग्य गरेर लेख्नुभएको छ। के भन्नुभएको छ भने उहाँले राजासँग भेट्यो सरकारले, गभर्मेन्ट, भारत गभर्मेन्टले राजालाई नै फुर्काइदिने, तपाईँ ठिक छ भनिदिने, राजालाई लाग्थ्यो कि भारत मेरै पक्षमा छ। राजनीतिक पार्टीलाई भेट्ने त तपाईँ पक्षमा छ, तपाईँ गर्नुहोस् आन्दोलन भन्न लगाइदिने, अनि उसलाई पनि राख्थ्यो कि राजनीतिक पार्टीलाई यो राजाको हाम्रो राजा पक्षमा छैन, भारत हाम्रै पक्षमा छ भनेर दुइटैलाई हाम्रै पक्षमा छ, हाम्रै पक्षमा दुइटालाई लडाउने, अनि ऊ मक्ख परेर हेर्ने, अनि दुइटालाई लडाएपछि त्यसबाट फाइदा लिने रणनीति भारतले जुन गरेको छ त्यो गलत हो भनेर जयप्रकाश नारायण लेखेको किताबमै छ क्या।
हामी तपाईँकै पक्षमा छौँ भन्दैन, भारत हाम्रै पक्षमा छ,
त्यही रणनीति अहिलेसम्म आएको छ। हेर्नुहोस् त, अब त्यो जयप्रकाश नारायण त अहिले छैनन्, तर अहिले रञ्जित रे भन्ने व्यक्ति छन् जसले द्वन्द्वमा धेरै राम्रो काम गरेको छ भनेर नेपालमा लामो समय बसेका थिए राजदूत भएर। तिनले नेपाललाई भारत के अरे भुटानी मोडलमा लान ढिलो भइसक्यो भनेर लेखेको पुस्तकलाई प्रचण्डलाई विमोचन गर्न लाए नेपालमा आएर। हेर्नुहोस्, देख्नुभएको छ तपाईँले त्यो। तिनले अस्ति दुईवटा इन्टरभ्यू दिए, उनको इन्टरभ्यू म एकदमै किन उनले बोलेको कुरा भारतले अहिले मान्छ भनेर। उनले के भने नेपालको राज संस्था कहिले पनि हाम्रो पक्षमा भएन, भारतको पक्षमा भएन भने
पक्षमा भएन हो, हामीलाई राज संस्थाभन्दा गणतन्त्र ठिक छ भन्ने उनको लाइन।
ठिक छ भने, त्यही भएर हामीले गणतन्त्र ल्याएको पनि भने होइन। त्यसो तर पछिल्लो इन्टरभ्यूमा उनले के भने थाहा छ, हेर्नुहोस्, नेपालको राज संस्था जन्म सङ्ग्रह पक्षमै छैन भने मतलब नेपालमा हिन्दू राष्ट्र ल्याउनको लागि र राज संस्था ल्याउनको लागि जन्मसङ्ग्रह गराउनुपर्छ भन्ने कन्सेप्टमा भारत पुगिसक्यो। भारतले हिन्दू राष्ट्र सिधा औँलो दिएन भनेदेखि टेढो औँलो पारेर ल्याउनको लागि नेपालमा उथल पुथल गराइदिने, जन्मसङ्ग्रहमा जा भन्ने, अनि जन्मसङ्ग्रह के भने धर्मनिरपेक्षता कि हिन्दू राष्ट्र भन्ने कुरा एउटा भयो।
हिन्दू राष्ट्र,
अर्को चाहिँ कार्यकारी राष्ट्रपति कि उसो मोडलमा के शासकीय मोडलमा कार्यकारी राष्ट्रपति कि कार्यकारी प्रधानमन्त्री सहितको प्रत्यक्ष कार्यकारी राष्ट्रपति कि प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री सहितको सेरेमोनियल किङ संस्था, यो दुईटामा एउटा जन्मसङ्ग्रह गराउँ भनेर भारतले एउटा मोडल तयार गरेको हो।
संवैधानिक राज संस्था,
तर नेपालको निर्बल निवास बट
जनमत सङ्ग्रहबाट कहाँ आउँछु?
जन्म सङ्ग्रहमा जान्न भनेर उनीहरूले त्यसलाई रोकेको। तर मेरो विकल्पमा देख्नुहुन्छ भनेदेखि अहिले ब्ल्याक डेमोक्रेसी हो क्या यो। जनमत सङ्ग्रह भनेको सबैभन्दा उत्तम व्हाइट डेमोक्रेसी हो। व्हाइट डेमोक्रेसीका विभिन्न टुल्सहरूमध्ये जनमत सङ्ग्रह हो। बेला बेलामा हामी कम्प्युटर ह्याङ भएर रिफ्रेस गरेर हुन्छ नि त, कम्प्युटर ह्याङ भएर रिफ्रेस भएको जस्तै, रिफ्रेस गरे जस्तै बेला 10 वर्ष 20 वर्षमा देशको पनि जनमत जनतासँग लिएर राजनीतिक सिद्धान्तलाई रिफ्रेस गरिरहनुपर्छ, अनि देश चुस्त दुरुस्त रहन्छ। त्यही भएर अब ढिलो भइसक्यो। सरकारलाई मेरो अनुरोध छ, केपी ओलीलाई मेरो अनुरोध छ, शेरबहादुर देउवालाई अनुरोध छ, अथवा जो डेमोक्रेसी चाहन्छ तिनीहरूलाई मेरो के अनुरोध छ भने तपाईँहरूले यो दुईवटा कुरामा हिन्दू राष्ट्र कि धर्मनिरपेक्षता विकल्प राखेर र कार्यकारी राष्ट्रपति कि कार्यकारी प्रधानमन्त्री सहितको सेरेमोनियल किङ दुईटा विकल्प राखेर जनमत सङ्ग्रह घोषणा गर्ने बहस छिटो चलाउनुहोस्। हुन त नेपाली काङ्ग्रेसको बौद्धिक वर्गले एउटा रिपोर्ट दिइसकेको छ हिन्दू राष्ट्र बनाउनुपर्छ भनेर, यो त उसको पक्षमा आयो।
हिन्दू राष्ट्रको पक्षमा वकालत गरिरहेछ,
तर त्यो दुईटा महामन्त्रीहरू तिनीहरू चाहिँ अब हिन्दू धर्म पक्ष उनीहरूले के भने त्यो 1000 महासमितिका सदस्यहरूले दिएको निवेदन पनि उनीहरूले रद्दीको टोकरीमा फ्यालिदिए। त्यसो भएपछि मैले के देखेको छु भनेदेखि काङ्ग्रेस त धेर सबेर आउँछ हिन्दू राष्ट्रमा, तर के माओवादी के एमाले त्यसमा आउन सक्छ त?
धेर थोर आउँछ एमाले
तर तिमीहरूले ढिलो गर्यौ भने देश उथलपुथल हुन्छ। भाइ फुटे गभार लुटे भन्ने सुन्नुभएको छ। भारत कुनै पनि बेला नेपालमा सेना आउन ल्याउन पाए हुन्थ्यो भनेर कम्मर कसेर पहिले पनि 46 सालमा त्यही गरेको, 62 पनि त्यही गरेको, धन्न राज परिवारले सहेर जिम्मा लगाएर भारतीय सेना आउन नदिएको। तर अहिले पनि उसले त्यो कोसिस गरिरहेको छ। मलाई त के लाग्छ भनेदेखि यदि हठ कहिलेकाहीँ हुन्छ नि, हठले के गर्छ भने विकृति ल्याउँछ। यदि केपी ओलीले हठ गरिरहनु भयो भने म सुतिरहेको बेला भोलिपल्ट बिहान उठ्दा यसो हेर्दाखेरि रोडमा भारतीय सेना हो कि अमेरिकन सेना हो कि चाइनिज सेना हो कि आएको हुनसक्छ, कुनै न कुनै आएको हुनसक्छ। त्यो स्थिति यो असारसम्ममा आउने दुर्दशा मैले देशको देखिरहेको छु।
यही असारसम्म।
यही असारसम्ममा यो बिस्तारै आन्दोलन बढ्दै बढ्दै गएर अब के हुन्छ, अति भएपछि त के हुन्छ, मान्छेले पनि त्यसमा कुनै एक्सन लिन्छ नि त, आपसमा फुट्यो भने त।
जस्तो अहिले अब डाक्टर जगमान गुरुङ नेतृत्वको संयुक्त समिति छ, राजसंस्था पक्षधरहरूको समितिले अब वैशाख 22बाट हाम्रा आस्थाका बन्दीहरू छुटेनन् भने हामीले जेल भराउ अभियानमा लाग्छौँ भनेर राप्रपाका नेताहरूले, राजावादी नेताहरूले त जेल खाली गर भनेर सरकारलाई आग्रह गरिरहनु भएको छ। यो आन्दोलनले चाहिँ के असर गर्छ? यो बिस्तारै यो बढ्दै जाने हो?
सुन्नुहोस्, यो आन्दोलनले मैले भने जेल जान सक्छन्, उनीहरू आन्दोलन ठिक छ गरिरहनु भएको छ, तर तपाईँलाई यसको भन्दा अगाडिको तपाईँलाई सुनाउँछु। सुरुमा के गरे, कसलाई अगाडि बढाए, दुर्गा प्रसादलाई अगाडि बढाए, त्यस पछाडि कसलाई बढाए, त्यो के अरे हाम्रो नवराज सुवेदीलाई अगाडि बढाए, त्यसमा अहिले को आउँदैछन् त भन्दाखेरि जगमान गुरुङ।
दुर्गा प्रसाद अगाडि बढायो, नवराज सुवेदी,
मान्छे फेरिएको फेरिए छन्।
जगमान गुरुङ
यो मान्छे फेरिएको फेरियै भइरहेको छ नि। तपाईँलाई 10 वर्ष झन् 62 सालको आन्दोलनको कुरा गर्छु, तपाईँलाई सम्झाउँछु। माओवादीले त्यत्रो गरेर गणतन्त्रलाई लडेको हो नि त। माओवादी भनेपछि मान्छे थर्र काप्थ्यो होइन, सहर बजार गाउँठाउँ सब माओवादीमय भएको थियो त्यतिखेर।
हो,
तर विश्वले के गर्यो भन्दाखेरि नि माओवादीको नेतृत्वमा भयो भने कम्युनिस्टलाई वाहवाह हुन्छ विश्वमा। कम्युनिस्ट सिद्धान्तलाई साइजमा ल्याउनको लागि बरु गिरिजाप्रसाद कोइरालालाई गणतन्त्रवादी बनाएर भए पनि, गिरिजाको नेतृत्वमा गराएर भए पनि गणतन्त्र त्यो ल्याइदिनुपर्छ भने विश्व लाग्यो। अनि अहिले हामी गणतन्त्रवादी नेताको कसले ल्यायो त भन्दाखेरि गिरिजाप्रसाद कोइरालाले भनिरहेको छ नि त। तर गर्ने त सबै कसले थियो?
माओवादीले गर्यो, युद्ध लड्यो, सबै चिज गर्यो।
माओवादीले गरेको थियो होइन छ नि त। सुभाष चन्द्र बोसले कति गर्यो त्यहाँ इन्डियामा, तर ल्याउने बेला को आयो? महात्मा गान्धी टुप्लुक्क कहाँबाट आइपुगे।
महात्मा गान्धी
महात्मा गान्धीले आन्दोलन अनसन गर्दै गर्दै गए, पश्चिमीहरूले उसैलाई कभरेज गरिदियो, उसको न्युज कभरेज गरिदियो। त्यो सुभाष चन्द्र बोस कहाँ छन् कहाँ छन् ठेगान छैन, लास पनि भेटिएन, तर उनलाई अहिले भारतको बाबु बनाइदिए।
इग्नोरै गर्नु
यो दुईवटा केस, नेपालमा गणतन्त्र ल्याउन गिरिजाबाबुको नेतृत्वमा आन्दोलन गर्न लगाउने पश्चिमाको षड्यन्त्र र भारतमा गणतन्त्र के अरे त्यो स्वतन्त्रता ल्याउनको लागि महात्मा गान्धीलाई विकल्प रूपमा प्रस्तुत गरेर ल्याएको षड्यन्त्र। त्यस्तो षड्यन्त्रभित्र यहाँ अब हेर्नुहोस्, अब यो परिवर्तनमा के जगमान गुरुङलाई भारतले पत्याउँछ?
त्यो त पत्याउँदैन।
पत्याउँदैन। किनभनेदेखि जगमान गुरुङले नै भनेका हुन्, के अरे राम छोरीमा जन्मेको प्रमाण दिइरहेछ।
राम ठोरीमा जन्मेका हुन्
त्यस्तो मान्छेलाई ल्याउँछ उसले? उसले त के भन्छ, यो आन्दोलनलाई एक पैसा भ्यालु दिँदैन फेरि त्यहाँ, त्यसो अहिलेसम्म दिँदैन।
अहिलेसम्मको अवस्थामा।
त्यसै जगमान गुरुङले एकाडेमिक रूपमा प्रुफ गर्न खोज्छन्, सङ्गठित रूपमा सोबर तरिकाले आन्दोलन गर्न खोज्छन्, यो राम्रो हो। किनभने उनले उनको विद्वत्ता अन्तर्गत हामी उनलाई कदर गर्छौँ, सम्मान गर्छौँ। हुन त मैले आफैले 76 सालमै राष्ट्र संस्था फर्किन सक्ने 100 किताब लेखेको थिएँ नि त।
हो,
त्यतिखेर जगमान गुरुङ त एमाले प्रज्ञा प्रतिष्ठानको अध्यक्ष बनाएर राखेको थियो नि, के अरे उपकुलपति बनाएर राखेको हो नि त होइन, एमालेको कोटामा गएर बस्नुभएको हो नि त।
उपकुलपति
अनि त्यो हेरिसकेपछि मैले त त्यही मैले उहिले लेखेको, तर त्यही पनि मैले त लेखेँ। अहिले म के भन्छु, न्युट्रल कुरा गर्दैछु, किनभने यो अवस्थाले आउँदैन। मैले विश्लेषण तपाईँसँग गरिरहेको छु। अन्धभक्त भएर राजा आयो भनेर त भनेको छैन नि त, मैले भन्छु त भन्दिनँ नि।
2 दिनमै राजा आउँछ, 4 दिनमै आउँछ।
आउँछ भने आजै आइहाल्यो, भोलि नै आइहाल्यो भन्छन्। अरे बाबा, अब त्यो के हुन्छ नि, मलाई एउटाले भन्थ्यो क्या, पञ्चायतकालमा म सप्त के अरे 12 पर्सा जिल्लामा बस्थेँ, म क्याम्पस पढ्थेँ। एक दिन जुलुस लाउँदै गएको हामी नेपाली काङ्ग्रेस, पञ्चायतकालमा नेपाली काङ्ग्रेस उम्मेदवार उठाएको थियो नि त 45 सालतिर है। त्यतिखेर अनि एउटा मुस्लिम समुदायको नेता हुन्थ्यो त्यहाँको, राप्रपाको नेता, के राप्रपा त हुन्थ्यो, पञ्चको नेता हुन्थ्यो। उहाँले मलाई बोलाउनु के हो यो सोध्नु होइन। अनि उहाँले के भन्नु, ए बहुदलीयाले नै खे आई कम्युनिस्ट काङ्ग्रेस कहाँ से आगइल भन्नु हो के।
होइन, बहुदल आएकै छैन। अनि कम्युनिस्ट काङ्ग्रेस कहाँबाट आयो भन्नु, मलाई त त्यो अहिलेसम्म याद छ क्या, मलाई त म भोजपुरी भाषामा बोल्नु त्यो उहाँले, अनि त्यो अहिलेसम्म याद छ, ठ्याक्कै त्यही हो। अब अहिले यहाँनिर हिन्दू राष्ट्र आएकै छैन, राज संस्था कसरी आउँछ? हेर्नुहोस् है, मैले त्यो भन्छु, त्यो राज संस्था आउँछ भन्ने कुरा पहिले
राष्ट्र संस्था आउँछ या आउँदैन भन्ने कुरालाई हिन्दू राष्ट्र स्थापनाको कुराले अर्थ राख्छ।
हो, हिन्दू राष्ट्रको कुराले अर्थ राख्छ। र अर्को कुरा हुन्छ, यो आन्दोलनका जो सरकार पक्षमा छन्, जसले यो काण्ड गरे, यो काण्ड गरे, यहाँ भ्रष्टाचार गरे, यहाँ कमिसन खायो भन्छन्, त्यो कमिसन खानेहरूलाई भ्रष्टाचारको आरोपमा एउटा कुनै नयाँ शक्तिले त्यसलाई तह लाउँदैन, तबसम्म राज संस्था फर्केर आउन सक्दैन। राज संस्थावादीहरूले चाहिँ त्यो शक्ति भनेको राजा हो, त्यो राजा ल्याउनुपर्छ भनिरहेका छन्। तर उनीहरूले 99% चाहिँ राजै ल्याउनुपर्छ भन्छन्, 1% मात्रै भ्रष्टाचारको कुरा गर्छन् क्या। यहाँ चाहिँ 99% भ्रष्टाचारको विरोधमा कुरा गरेर 1% भन्यो भने ठिक छ, अनि छिटो आउँछ।
1%ले राजा ल्याउने भन्यो भने
अथवा यहाँ के गराइ र भनाइमै फरक थियो, केही केमिस्ट्री नमिलेकोले म त राज संस्थाका समर्थकहरूको विभिन्न कार्यक्रममा जान्थेँ। हेर्नुहोस्, जुन दिन नवराज सुवेदीलाई ल्यायो भनेर सुने, मैले भने बट पञ्चायत व्यवस्था ल्याउनलाई कहीँ राजा आउनुपर्छ भनेको हो होइन नि त। हामीले त बेलायतको राजा जस्तो राजा कल्पना गरेको, हामीले त जापानको जस्तो राजा कल्पना गरेको, हेर्नुहोस्। तर यहाँ के छ भने पञ्चायत शैलीको राजा नो। त्यसै गर्दा मैले भने यो झन् के हो भने पुरातन शैलीमा आन्दोलन गयो, यस्तो आन्दोलनलाई बरु जगमान गुरुङले ठिक भनेका छन्। पञ्चायती मान्छेहरूले राज संस्था ल्याइदिने भए त पहिले राखिहाल्थे नि, पहिले सकेनन् भने तिनीहरूबाट चाहिँ आश नगर्नु मैले भनिदिन्छु हो, त्यही भन्छु म। अहिले नयाँ मास जुन छ नि, त्यो माओवादीबाट पनि वितृष्णा भएर, एमालेबाट पनि, काङ्ग्रेसबाट पनि तिनीहरू के छ भनेदेखि जनताको पक्षमा, देशलाई राष्ट्रियताको पक्षमा लाग्नको लागि यसको विकल्पमा कोही भयो भने ए राज संस्था छ नि त भनेर उनीहरूले राज संस्थाको पक्षमा लागेको। मैले पनि त्यही कारणले राज संस्था फर्किन सक्ने 101 कारण भन्ने पुस्तक लेखेको। तर राज संस्था दुधले धोएको चोखो छ भनेर त म फेरि भन्दिनँ,
त्यो त इतिहास साक्षी छ।
इतिहासले देखाउँछ। तर राज संस्था दरबार हत्याकाण्ड भन्नु हुनुभन्दा अगाडि त जन्मेको, पछि जन्मेको हृदयेन्द्रमाथि त कुनै दोष छैन नि त। त्यसैले हृदयेन्द्रलाई सेरेमोनियल किङ ल्याएर राखिदिएर पनि एउटा हिन्दू धर्मको आस्थाको प्रतीक, किन विश्वमा जुन पनि धर्ममा राजा छ क्या, क्रिस्चियन धर्मको पनि राजा छ बेलायतमा होइन, बुद्ध धर्मको पनि छ, बौद्ध धर्मको, मुस्लिम धर्मको राजा छ। एउटा हिन्दू धर्मको जब एउटा राज संस्था यहाँ थियो, त्यसलाई देखिसकेनन् कम्युनिस्टहरूले, यसलाई हटाइछाडे। किन कम्युनिस्टहरूलाई पैसा कमिसन, किस्तामा पैसा लिने, अनि गएर कहिले कहिले होली वाइन खाने, कहिले के गर्ने, कहिले के गर्ने गरेर बर्बाद गरिदिए। अब यो सबै हेर्दा के देखिन्छ भने राज संस्था आउनुपर्छ, तर नवराज सुवेदीले कल्पना गरे जस्तो राज संस्था चाहिँ होइन।
हामी कुराकानीको अन्त्यमा पनि छौँ। जाँदा जाँदै हाम्रो कार्यक्रम हेरेर बसिरहनुभएका आम दर्शकहरूलाई, यहाँका शुभेच्छुक शुभचिन्तकहरूलाई चाहिँ जस्तो यो देशको बढ्दो व्यथिति र अब यो आन्दोलनको माहौल छ, अब यसमा आम नागरिकले चाहिँ के गर्ने, के धारणा बनाउने, के सुझाव छ यहाँको?
यसको लागि के भने सरकार व्यवस्था परिवर्तन गर्न बाधक छ, यो त सबैलाई थाहा छ। सरकार दक्षिणपन्थी भयो क्या, जे छ त्यसैमा काम चलाउँ, अहिले कहाँ कमिसन आउँछ, कहाँनिर दलाली गर्नुपर्छ, कुन देशलाई खकाएर कति पैसा ल्याउनु पर्छ, त्यसैमा लागेको छ। तर यसले चाहिँ समस्याको सिस्टम देशलाई सिस्टममा लानुपर्छ भनेको छ क्या। सूर्य सिस्टममा छ, म पनि आइतबार पूजा गर्छु, हेर्नुहोस् सबैले सूर्यलाई भक्ति गर्छन् नि त। त्यसैले सूर्य किन भक्ति गर्छन्? सूर्य सिस्टममा, सूर्य पनि लावारिस भइदिएको त कसैले गर्थे, तर यो सरकार लावारिस भयो क्या, त्यसैले यसलाई भक्ति गर्नु पर्दैन। त्यसैले एउटा सिस्टम चाहने मान्छेहरूको एउटा ग्रुप बनाउनुहोस्, छद्मवेशी नेताहरूको पछि नलाग्नुहोस्, जो साँच्चीकै तपाईँले हेर्नुहुन्छ पटक पटक त्यसलाई परीक्षण गर्नुहोस् र त्यस्तो राष्ट्रवादी मान्छे, देशभक्त मान्छेहरूको सङ्गठनहरू कहाँ छ त्यसको खोजी गरेर देश बचाउन, राष्ट्र बचाउन, आफू नेपाली भएर गौरव भएर बस्न सक्ने ठाउँ को छ त, त्यस्तो सिद्धान्तलाई ल्याउने र आर्थिक उन्नतिको लागि बढी काम गर्ने। धेरै राजनीतिमा चासो लिएर कुरौटेहरूको देश भनेर नेपाल भइरहेको छ, कुरौटे भएर नबस्नुहोस्, कर्म गरेर खाने काम गर्नुहोस्। अनि त्यसबाट के हुन्छ भने तर सहीलाई सही, गलतलाई गलत भनिदिनुहोस्। झोलेहरूको सिद्धान्तको पछि लाग्नुभयो भने तपाईँ पनि बर्बाद हुनुहुन्छ, देश पनि बर्बाद छ। त्यसैले राष्ट्रभक्त काम गर्नुहोस्, देशभक्त काम गर्नुहोस्, एक दिन न एक दिन तपाईँले चाहेको नेक चाहना अथवा राम्रो आदर्शको चाहना जुन कल्पना गर्नुहोस् नेपाल स्वर्ग हुन्छ भनेर, त्यो पुरा हुन्छ भनेर लाग्छ।
हस्, समय र विचारको लागि विशेष धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।